रासोपाको पहिलो महाधिवेशनपछि सभापति रवि लामिछानेले पार्टीलाई झनै परिपक्व र जिम्मेवार बनाउने घोषणा। पार्टीभित्र गुटबन्दी गर्नेहरूलाई चेतावनी दिँदै रवि लामिछानेले गुटको बिउ जरैदेखि उखेलेर फाल्ने कडा घोषणा गरे। रासोपाको राजनीतिक उपस्थितिले देशका कुनै पनि शक्ति र सञ्चार जगत त्रसित हुन नपर्ने रविको भनाई। महाधिवेशनको आन्तरिक निर्वाचनमा कसैको हार नभएको भन्दै सभापति लामिछानेद्वारा सिंगो पार्टी विजय भएको दावी। विगतका कमी कमजोरी सच्याउँदै रासोपालाई एउटा आन्दोलनबाट माथि उठाएर वैधानिक राजनीतिक शक्ति बनाउने रविको प्रतिबद्धता। पुराना मर्यादा क्रमका अग्ला पर्खालहरू भत्काउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा अन्तत राजनीतिक पुस्तान्तरण सम्भव गरायो। रासोपाको सकसपूर्ण ऐतिहासिक अधिवेशनद्वारा केन्द्रीय नीति निर्माणको बलियो केन्द्रमा उत्साहजनक महिला हस्तक्षेप स्थापित। व्यक्ति पूजा र आन्तरिक भद्रगोल व्यवस्थापनको गोलचक्करबाट माथि उठेर आधुनिक संस्थागत पार्टी बन्न रासोपाले सङ्घर्ष गर्दै लामो समयदेखि डेलिभरी दिन नसकेको पुरानो पुस्तालाई विस्थापन गर्दै राजनीतिमा नयाँ पुस्ताको आगमन संस्थागत। चितवन महाधिवेशनबाट शक्तिशाली वैधता पाएका सभापति रवि लामिछानेले सामाजिक लोकतन्त्रलाई मूल राजनीतिक सिद्धान्त बनाए। रासोपा उपसभापति पदको तीव्र र रोचक भिडन्तमा डाक्टर तोसीमा कार्कीलाई पराजित गर्दै सोभिता गौतम विजयी। पार्टीको महत्वपूर्ण महामन्त्री पदमा अन्य आकांक्षीहरूको सहज समर्थन प्राप्त गर्दै विपिन कुमार आचार्य निर्वाचित। महिला सहमहामन्त्रीमा फराकिलो मतान्तरले विजयी निशा डाँगीद्वारा युवा सहभागिता र समावेशी संरचना बलियो बनाउने प्रतिबद्धता। चितवन महाधिवेशन मार्फत लोकप्रिय युवा नेताहरू बाहुल्य रहेको 7 पदाधिकारी सहित 99 सदस्यीय नयाँ केन्द्रीय समिति निर्वाचित। शीर्ष दुई पदमा सर्वसम्मति कायम गर्दै अन्य 5 प्रमुख पदाधिकारीहरू पनि लोकतान्त्रिक मतदान प्रक्रियाबाटै चुनिए। एमाले उपाध्यक्ष विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमाथि सर्वोच्च अदालतले आगामी असार 16 गते सुनवाई गर्ने। यस वर्ष मनसुनजन्य विपदबाट देशभर 2,26,000 नागरिक प्रभावित हुन सक्ने सरकारी अनुमान। 100 दिन नपुग्दै उद्योग मन्त्रालयले पूरा गर्यो 32 बुँदे कार्य सम्पादन, प्रधानमन्त्री समक्ष प्रतिवेदन पेश। रासोपा महामन्त्रीमा पराजित भएपछि मनिष झाले परिणाम स्वीकार गर्दै गुटबन्दी अन्त्यको प्रयास भएको बताए। रासोपाको महामन्त्रीमा नवनिर्वाचित विपिन आचार्यले पार्टीको वैचारिक प्रस्थान बिन्दु सामाजिक लोकतन्त्र भएको कुरा स्पष्ट पारे। पुराना दलहरूद्वारा रासोपा नेतृत्वको सरकार विरुद्ध संयुक्त मोर्चा बनाएर आन्दोलनमा उत्रिने तयारी तीव्र। सरकारलाई रामकुमारी झाँक्रीको प्रश्न, एक्सेलेटर मात्रै थिचेर हुँदैन, सवारी सन्तुलन राख्ने ब्रेक खोइ। वर्तमान सरकारले राष्ट्रपतिलाई दबाब दिएर हटाउन खोजेको दावी गर्दै प्रचण्डद्वारा अन्तिम क्रमभङ्गको घोषणा। लागु औषध दुरुपयोग अत्यन्तै ठूलो सरकारको विषय भएको सूक्ष्म रूपमा काम गर्न गगन थापाको जोड। अदालतका समाचार तथ्यपरक र सन्तुलित हुनुपर्छ, भ्रामक सूचनाप्रति सजग बनौ, प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको भनाई। नेपाली समाजमा भावनात्मक रूपमा छिट्टै प्रतिक्रिया जनाउने प्रवृत्ति छ, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी। रासोपाको नेतृत्व असक्षम र अपरिपक्व रहेको सन्देश गयो भन्दै एमाले प्रमुख सचेतक ऐन महरद्वारा कडा आलोचना। तीन तहबीच समन्वय नहुँदा विकास आयोजना कार्यान्वयनमा समस्या देखिएको राष्ट्रिय योजना आयोगका उपाध्यक्षको ठहर। ललितपुरमा सिप तथा रोजगार मेला सुरु, युवाहरूलाई रोजगारी र आत्मनिर्भरतातर्फ प्रेरित गर्ने स्थानीय सरकारको प्रयास। स्रोत साधन अभावले अपेक्षित नतिजा निकाल्न नसकिएको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको स्पष्टोक्ति। झापामा नवजात शिशुको हत्या र आफ्नै छोरीमाथि हाडनाता करणी गर्ने फरार आरोपित इलामबाट पक्राउ। करोडौं रकम हिनामिना र जग्गा किर्ते आरोपमा एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा बुढा नीलकण्ठबाट पक्राउ। विश्वकप 2026 अपडेटका साथै आजका लागि अन्तिम समाचार रहनेछ। भेनेजुएलामा गएका दुईवटा शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या बढेर 589 पुग्यो। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 असार 13 गते शनिबार, जुन 27 2026। आज शनि प्रदोष व्रत, ज्येष्ठ शुक्ल त्रयोदशी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनबाट निर्वाचित सभापति रवि लामिछानेले पदको शपथ ग्रहण गर्नुभएको छ। चितवनमा आयोजित समारोहमा बोल्दै उहाँले विगतका कमी कमजोरी सोच्याएर अब पार्टी झनै परिपक्व रूपमा अघि बढ्ने बताउनुभयो। यो महाधिवेशनले रासोपालाई वैधानिकता प्रदान गरेको उल्लेख गर्दै उहाँले आफूलाई अपरिपक्व हुने छुट नभएको जिकिर गर्नुभयो। निर्वाचनको परिणामलाई जितहारको रूपमा नलिन आग्रह गर्दै उहाँले यसमा सिंगो पार्टी विजयी भएको स्पष्ट पार्नुभयो। पार्टीभित्र कुनै पनि गुटबन्दी सह्य नहुने चेतावनी दिँदै उहाँले गुट बिउ जरैदेखि उखेल्ने बताउनुभयो। रासोपाको उपस्थितिले संचार जगत वा नागरिक समाज कोही पनि त्रसित हुन नपर्ने र दलले प्रतिशोधको राजनीति नगर्ने प्रतिबद्धता उहाँले जनाउनुभयो। लोकतन्त्रका आधारभूत सिद्धान्त र शक्ति पृथकीकरणप्रति पार्टी अडिग रहने धारणा राख्दै उहाँले आउने प्रश्नहरूको रचनात्मक सामना गर्ने बताउनुभयो। विभिन्न पृष्ठभूमिबाट आएका नेता कार्यकर्ताहरूलाई आगामी चुनावका लागि तयार रहन निर्देशन दिँदै उहाँले महाधिवेशन भव्यताका साथ सफल बनाउन अहोरात्र खटिने सम्पूर्ण प्रतिनिधि, स्वयंसेवक र सहयोगीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा झन जिम्मेवार बन्ने अठोट समेत व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवनमा सम्पन्न प्रथम ऐतिहासिक महाधिवेशनले पुराना मर्यादा क्रमका अग्ला पर्खालहरू भत्काउँदै नेपाली राजनीतिमा नयाँ पुस्ताको प्रवेशलाई संस्थागत गरी राजनीतिक पुस्तान्तरण सम्भव गराएको छ। दशकौंसम्म पुस्तान्तरण डेलिभरी अवरुद्ध हुँदा नागरिक निराश बनिरहेको बेला स्थापनाको चौथो वर्ष नपुग्दै देशको सबैभन्दा ठूलो दल र करिब 2/3 बहुमतसहित सरकारको नेतृत्व गरिरहेको रासोपाले यो महाधिवेशन मार्फत केही महत्वपूर्ण राजनीतिक मानक सिर्जना गरेको छ। महाधिवेशनले संस्थापक सभापति रवि लामिछानेलाई पुनः सर्वसम्मत रूपमा शक्तिशाली सभापतिको रूपमा वैधता प्रदान गरेको छ भने प्रधानमन्त्री बालेन्द्र शाह मनोनयनको बाटोबाट वरिष्ठ नेता बन्ने आन्तरिक सहमति निर्माण भएको छ। यसैगरी दोस्रो चरणको निर्वाचन मार्फत महिला उपसभापतिमा सुविता गौतम, महामन्त्रीमा विपिन आचार्य तथा सहमहामन्त्रीहरूमा हरि ढकाल, असीम शाह, निशा डाँगी निर्वाचित हुनुभएको छ। रासोपाको यस महाधिवेशनबाट उदाहरणीय रूपमा 99 सदस्य केन्द्रीय कमिटिमा 49 जना अर्थात् 49.49% महिला नेतृत्व विजयी भएर नीति निर्माणको केन्द्रमा बलियो हस्तक्षेप स्थापित भएको छ, जसले नयाँ पुस्ता लैङ्गिक समावेशिताप्रति उदार रहेको पुष्टि गर्दछ। यद्यपि खुला चुनावी प्रतिस्पर्धाले खस आर्य समुदायलाई अत्यधिक मात्रामा माथि ल्याउँदा अन्य समावेशी क्लस्टरहरू भने खुम्चिएका छन्। अर्कातर्फ वैधानिक रूपमा सामाजिक लोकतन्त्रलाई आफ्नो मूल मार्गदर्शक सिद्धान्त बनाएको रासोपाले अर्थ राजनीतिक प्रतिवेदनमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, दलविहीन स्थानीय तह र प्रदेशसभा खारेजी सहित संघीयता पुनर्संरचना गर्ने एजेन्डा अघि सारेको छ, जसमाथि व्यापक छलफल नहुँदा केही अन्यल र वैचारिक मौलिकतामाथि प्रश्न उठेका छन्। 3 दिनका लागि तय गरिएको महाधिवेशन प्रतिनिधि विवाद कार्ड वितरणमा ढिलाइ र विद्युतीय मतदानको भद्रगोल व्यवस्थापनका कारण निकै सकसपूर्ण रूपमा लम्बिँदै सातौं दिनमा मात्र सम्पन्न भएको थियो। महाधिवेशनमा सुशासनको नयाँ मोडल पेश गर्ने, राजनीतिक सुधारका कठोर निर्णय लिने, आगामी स्थानीय निर्वाचनको मुद्दा तय गर्ने र दस्तावेजहरूमा गहन बहस गराउने जस्ता मुख्य अवसरहरू नेतृत्वको व्यवस्थापकीय सञ्चार कुशलता र सांगठनिक स्पष्टताको अभावका कारण गुमेका छन्। पदाधिकारी चयनमा 2/3 प्रतिनिधिहरू अनुपस्थित रहनु तथा आन्तरिक रूपमा गुटगत अविश्वास र आशंका देखिनुले यो दल अझै पनि व्यक्ति केन्द्रित घेराभन्दा माथि उठेर पूर्ण संस्थागत स्वरूपमा ढल्न सङ्घर्ष गरिरहेको संकेत गर्दछ। प्रत्यक्ष लोकतन्त्रको नारा वकालत गर्ने पार्टीले उम्मेद्वार बन्न ताकेको महँगो शुल्क र बालेन समूहद्वारा मनोनयनको बाटो रोजिनुले नैतिक प्राधिकारमा केही प्रश्न उब्जाए पनि यो सकसपूर्ण महाधिवेशनले रासोपालाई देशभर व्यवस्थित हुने बलियो कानुनी आधार र नयाँ ऊर्जा भने अवश्य प्रदान गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवनमा सम्पन्न पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन अन्तर्गत 5 प्रमुख पदाधिकारी र 99 केन्द्रीय सदस्य चयनका लागि भएको निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। यस महाधिवेशनबाट पार्टीको मूल नेतृत्व तहमा 7 पदाधिकारी र विभिन्न क्लस्टर समेटिएका 99 केन्द्रीय सदस्यहरू निर्वाचित भएका छन्, जसमा सभापति रवि लामिछाने र उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले सर्वसम्मत रूपमा निर्विरोध चयन हुनुभएको छ। मतदान प्रक्रिया अन्तर्गत सबैभन्दा रोचक र चासोका साथ हेरिएको महिला उपसभापति पदको प्रतिस्पर्धामा सोभिता गौतमले 789 मत प्राप्त गरी जित हासिल गर्नुभएको छ भने उहाँकी निकटतम प्रतिस्पर्धी डाक्टर तोसीमा कार्कीले 572 मत पाउनु भएको छ। पार्टीको संगठनात्मक सुदृढीकरणका लागि निकै महत्वपूर्ण मानिने महामन्त्री पदमा 673 मतका साथ विपिन कुमार आचार्य विजयी हुनुभएको हो। उम्मेदवारी फिर्ता लिने समयमा अन्य आकांक्षीहरूले आचार्यलाई समर्थन गरेपछि उहाँको जित सहज बनेको हो। यसैगरी सह महामन्त्री खुलातर्फ असीम शाह र हरि ढकाल विजयी हुनुभएको छ, जसमा शाहले 471 मत र ढकालले 410 मत प्राप्त गरेर कार्य समितिमा आफ्नो स्थान सुरक्षित गर्नुभएको छ। यस पदका लागि रमेश प्रसाई, यज्ञमणि न्यौपाने, सुलभ खरेल, अशोक कुमार चौधरी, मेलन लिम्बू, राजीव खत्री, विजय जैरो र हिमेश पन्त प्रतिस्पर्धीका रूपमा रहनु भएको थियो। महिला सहमहामन्त्री पदमा भने निशा डाँगी 737 मत प्राप्त गर्दै फराकिलो मतान्तरले विजयी हुनुभएको छ, जहाँ उहाँका प्रतिस्पर्धीहरूका रूपमा जुली यादव, विदुषी शर्मा, कामिनी कुमारी चौधरी र रिमा विश्वकर्मा चुनावी मैदानमा हुनुहुन्थ्यो। विजयी भए लगत्तै सहमहामन्त्री डाँगीले पार्टीको समावेशी संरचना र युवा सहभागितालाई थप बलियो र गतिशील बनाउने दृढ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। महाधिवेशनले 32 जना राष्ट्रिय खुला सदस्य, 10 जना खस आर्य, 9 जना आदिवासी जनजाति, 5 जना मधेसी, 4 जना दलित र 2 जना थारू र 2 जना मुस्लिम र प्रत्येक प्रदेशबाट 5 जनाका दरले 35 जना प्रादेशिक क्लस्टर गरी जम्मा 99 केन्द्रीय सदस्य निर्वाचित गरेको छ। खुलातर्फ डाक्टर स्वर्णिम वाग्ले, सविता गौतम, शिशिर खनाल, सागर ढकाल र रन्जु दर्शना लगायतका स्थापित पात्रहरू विजयी भएका छन्। यस निर्वाचन सम्पन्न भएसँगै अब निर्वाचित कार्यसमिति बाहेक सभापति रवि लामिछानेले विधानको व्यवस्था बमोजिम वरिष्ठ नेता 1, उपसभापति 1, महामन्त्री 1, प्रवक्ता 1, सहप्रवक्ता 3, कोषाध्यक्ष 1 र सहकोषाध्यक्ष 2 गरी थप 12 जना पदाधिकारीहरू मनोनयन गर्ने जिम्मेवारी प्राप्त गर्नुभएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलका तर्फबाट सर्वोच्च अदालतमा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथिको सुनवाई यही असार 16 गते हुने भएको छ। पौडेलकी श्रीमती दोमाया पौडेलले उनलाई गैरकानूनी रूपमा थुनामा राखिएको उल्लेख गर्दै यही असार 10 गते सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको थियो। उक्त रिटका सम्बन्धमा न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासले असार 15 गतेभित्र महाधिवक्ताको कार्यालयसँगै लिखित जवाफ माग गर्ने र असार 16 गते सुनवाईका लागि पेश गर्ने आदेश दिएको हो। एमाले उपाध्यक्ष पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर अनुसन्धानका सिलसिलामा यही असार 8 गते सुर्खेतबाट पक्राउ गरी असार 9 गते विशेष अदालत काठमाडौँमा उपस्थित गराइएको थियो। विशेष अदालतले उहाँलाई अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न अनुमति दिइसकेको छ। नेता पौडेल विरुद्ध हाल सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले हिरासतमा राखेर विस्तृत अनुसन्धान गरिरहेको छ। यस वर्षको मनसुनजन्य विपदमा देशभर 51,000 घरधुरीका 2,26,000 नागरिक प्रभावित हुन सक्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अनुमान गरेको छ। नेपालको पूर्वी क्षेत्रबाट मनसुन प्रवेश गरिसकेकोले सम्भावित जोखिम व्यवस्थापन गर्न प्राधिकरणले मनसुन पूर्वतयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 अनुरूप विभिन्न तयारी तीव्र पारेको छ। प्राधिकरणकी प्रवक्ता शान्ति महतका अनुसार विपद प्रतिकार्य कमान्ड पोस्टको बैठकले अवरुद्ध राजमार्ग तत्काल खोल्न, हेभी इक्विपमेन्ट तयारी अवस्थामा राख्न र कम्तीमा 5 दिनको खाद्यान्न मौजदात मिलाउन स्थानीय सरकारलाई अनुरोध गरेको छ। त्यस्तै 77वटै जिल्ला सुरक्षा समितिलाई आवश्यकता अनुसार सवारी साधन सञ्चालनमा रोक लगाउन गृह मन्त्रालय मार्फत निर्देशन दिएको छ। जल तथा मौसम विज्ञान विभागलाई 24 घण्टा सञ्चालन गर्न र अन्तर्देशीय पूर्व सूचनाका लागि कूटनीतिक पहल गर्न परराष्ट्र मन्त्रालयलाई अनुरोध गरिएको छ। प्राधिकरणले यस वर्ष वर्षायाममा सम्भावित जोखिम रहेका विभिन्न 300 स्थानमा भौगोलिक अध्ययन समेत सम्पन्न गरिसकेको छ। सरकारको 100 दिने शासकीय सुधार कार्ययोजना अन्तर्गत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई तोकिएका कार्यहरू समय अगावै सम्पन्न भएको दावी गरिएको छ। उद्योग मन्त्री गौरी कुमारी यादवले आफ्नो मन्त्रालय अन्तर्गतका 32वटा कार्य सफलतापूर्वक सम्पन्न गरी त्यसको विस्तृत प्रतिवेदन प्रधानमन्त्री बालेन शाहलाई बुझाउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर मन्त्री यादवले सम्पन्न गरिएका कामहरूको विवरण समेटिएको फाइल प्रधानमन्त्री शाहलाई हस्तान्तरण गर्नुभएको हो। सरकारको कार्ययोजना अनुसार विभिन्न नीतिगत सुधार, औद्योगिक वातावरण सुधार, सेवा प्रवाह प्रभावकारी बनाउने, लगानी मैत्री वातावरण सिर्जना गर्ने र उद्योग प्रशासनलाई चुस्त बनाउने लक्ष्य राखिएको थियो। कार्ययोजनाको औपचारिक अवधि आगामी असार 20 गते पूरा हुने भए पनि मन्त्रालयले एक साता अगावै जिम्मेवारी पूरा गरेको हो। मन्त्री यादवले सुशासन संस्थागत गर्ने उद्देश्यले तीव्र गतिमा काम गरिएको बताउनुभयो। प्रधानमन्त्री शाहले सबै मन्त्रालयलाई परिणाममुखी काम गर्न निर्देशन दिँदै आउनु भएकाले उद्योग मन्त्रालयको यो प्रगतिलाई सरकारको कार्यान्वयन क्षमताको उदाहरणका रूपमा हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको महामन्त्री पदका उम्मेद्वार मनिष झाले निर्वाचनको परिणाम सहर्ष स्वीकार गर्दै नवनिर्वाचित महामन्त्री विपिन आचार्यलाई बधाई दिनुभएको छ। महाधिवेशनमा पराजय बेहोरेपछि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै नेता झाले आफ्नो उम्मेदवारी पार्टीभित्रको अस्वस्थ गुटबन्दी र टिके प्रथा रोक्ने एउटा इमान्दार प्रयास भएको स्पष्ट पार्नु भएको छ। उहाँले आन्तरिक निर्वाचनलाई लोकतन्त्रको सुन्दर प्रक्रियाको रूपमा अर्थ्याउँदै नेतृत्वले चुनावी पद्धति अपनाएकोमा विशेष आभार प्रकट गर्नुभयो। झाले महामन्त्रीमा निर्वाचित हुनुभएका आफ्ना मित्र आचार्यलाई आफ्नो अनुभव र क्षमताले भ्याएसम्म पूर्ण सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। चुनावी प्रतिस्पर्धालाई व्यक्तिगत हार जित भन्दा पनि दलीय पद्धतिको विकासका रूपमा लिएको स्पष्ट पार्दै उहाँले अबका दिनमा पार्टीको केन्द्रीय सदस्य र सांसदको भूमिकामा मात्र सक्रिय रहने जानकारी दिनुभयो। रासोपाभित्र लोकतान्त्रिक अभ्यास स्थापित गर्न यो निर्वाचनले महत्वपूर्ण भूमिका खेलेको उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक पहिलो महाधिवेशनबाट नवनिर्वाचित महामन्त्री विपिन कुमार आचार्यले यस गरिमामय महाधिवेशनले दलको नयाँ वैचारिक प्रस्थान बिन्दु स्पष्ट रूपमा तय गरेको बताउनु भएको छ। सम्पन्न महाधिवेशनको समीक्षा गर्दै उहाँले आन्तरिक व्यवस्थापकीय कमजोरीका कारण केही ढिला भए तापनि आम पार्टी सदस्यहरूको अभूतपूर्व उत्साह र संयमताले गर्दा दललाई बलियो संस्थागत वैधानिकता मिलेको उल्लेख गर्नुभयो। रासोपाले स्थापना कालमा अङ्गीकार गरेको संवैधानिक समाजवादको साबिक अवधारणालाई परिमार्जन गर्दै अब पार्टी सामाजिक लोकतन्त्रको मौलिक सिद्धान्त, दर्शन र नवीन मूल्य मान्यताका साथ अगाडि बढ्ने घोषणा उहाँले गर्नुभयो। यसैगरी बाहिर चर्चा चले जस्तो प्रदेश संरचना खारेज गर्ने नभई सभापति रवि लामिछानेको मूल राजनीतिक प्रतिवेदन अनुसार प्रदेशको वैज्ञानिक पुनर्संरचना गरिने स्पष्टीकरण उहाँले दिनुभयो। महाधिवेशनको बन्द सत्रबाट पूर्ण रूपमा अनुमोदित भइसकेको नयाँ विधान हाल मुद्रण प्रक्रियामा रहेकाले छिट्टै मोबाइल एप र आधिकारिक वेबसाइट मार्फत PDF version सार्वजनिक गरिने जानकारी समेत नवनिर्वाचित महामन्त्री आचार्यले गराउनुभयो। आगामी दिनमा अर्का मनोनित महामन्त्रीसँग पूर्ण समन्वय राखी पारदर्शी र विधिमा टेकेर पार्टी संगठन कुशलतापूर्वक हाँक्ने उहाँको एउटा दृढ संकल्प रहेको छ। राष्ट्रपा नेतृत्वको सरकारले विभिन्न आरोपमा नेता र व्यवसाय पक्राउ गर्न थालेपछि पुराना दलहरूले सरकार विरुद्ध मोर्चाबन्दीको तयारी थालेका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा र मधेसवादी दलहरूको संयुक्त मोर्चा बनाउन शीर्ष नेताहरूसँग सकारात्मक छलफल भइरहेको खुलासा गर्नुभयो। विराटनगरमा आयोजित कार्यकर्ता प्रशिक्षणमा बोल्दै संयोजक दाहालले कांग्रेस नेता डाक्टर शेखर कोइराला, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायतका मोर्चाबन्दीबारे कुराकानी भएको जानकारी दिनुभयो। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दामा सरकारले एमाले उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गरेको तथा व्यवसायी अजय सुमार्गीको राहदानी रोका गरेपछि पुराना दलका नेताहरू सशंकित बनेका छन्। दाहालले आगामी प्रदेश र स्थानीय तहको निर्वाचनमा एमालेसँग सहकार्य हुने तथा नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरिने बताउनुभयो। साथै रासोपाले राष्ट्रपति रामचन्द्र पौडेललाई पद छाड्न अस्वाभाविक दबाब दिइरहेको दावी गर्दै सरकारले ल्याएको बजेटले गरिब नभई सीमित धनाढ्य वर्गलाई मात्र लाभ पुर्याएको आरोप उहाँले लगाउनुभयो। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले बालेन शाह नेतृत्वको वर्तमान सरकारले मुलुकलाई दुर्घटनाको जोखिममा पारेको आरोप लगाउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले सरकार केवल एक्सप्रेस वेमा कुद्न खोजेको तर सन्तुलन गुमाउँदा भयानक दुर्घटना निम्तिन सक्ने चेतावनी दिनुभयो। सरकारको सुशासन र डेलिभरी केवल नारामा सीमित भएको दावी गर्दै उहाँले देशका प्रशासनिक केन्द्रहरू जलाइएको भदौ 23 र 24 गतेका घटनाहरूको न्यायिक छानबिन गर्ने सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय आयोग गठनको माग समेत गर्नुभयो। नेत्री झाँक्रीले केही इन्फ्लुएन्स र अभियन्ताहरूले राष्ट्रिय झण्डा ओढेर देश जलाउने काम गरेको आरोप लगाउँदै दोषीहरूलाई कानुनी कठघरामा उभ्याउन ढिलाइ गर्न नहुने बताउनुभयो। अस्पतालमा क्यान्सरको औषधि, रेबिजको खोप र किसानका लागि रासायनिक मल समेत उपलब्ध गराउन नसके सरकार आधारभूत सेवा प्रवाहमा पूर्णतया असफल भएको टिप्पणी गर्दै उहाँले हतारमा कक्षा 12 को नतिजा निकालेर विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरिएको आरोप समेत लगाउनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासोपा नेतृत्वको वर्तमान सरकारले राष्ट्रपतिलाई पदबाट हटाउन जबरजस्ती दबाब दिइरहेको दावी गर्नुभएको छ। विराटनगरमा आयोजित कोशी प्रदेश कमिटिको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधान, संघीयता र समावेशी समानुपातिक माथि खुलेआम प्रहार गर्दै राष्ट्रपति पौडेललाई हटाउने खेल भइरहेको बताउनुभयो। संयोजक दाहालले आगामी पार्टी महाधिवेशन मार्फत आफूले राजनीतिक जीवनकै अन्तिम क्रमभङ्ग गर्न लागेको खुलासा गर्दै त्यसका लागि पूर्ण रूपमा तयार रहन कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। वर्तमान संकट समाधानका लागि संसद, सडक र आगामी प्रदेश तथा स्थानीय तहको निर्वाचनमा नेकपा एमालेसँग सहकारी एकता गरेर अगाडि बढ्ने सहमति भइरहेको जानकारी समेत उहाँले गराउनुभयो। सरकार गठन भएको 100 दिन नपुग्दै गरिब सुकुम्बासीका बस्ती भत्काउने र भन्सारमा दुःख दिने कार्यले रासोपाको नव उदारवादी तथा फासिस्ट चरित्र उदाङ्गिएको आरोप लगाउँदै उहाँले सरकार जनताको नजरमा खस्कँदै गएको टिप्पणी गर्नुभयो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले लागु औषध दुरुपयोग तथा अवैध ओसार पोसार विरुद्ध सूक्ष्म रूपमा ध्यान दिएर काम गर्नुपर्ने बताउनु भएको छ। कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यो विषय राजनीतिक दलहरूले गम्भीरतापूर्वक छलफल गर्नुपर्नेमा जोड दिनुभयो। नीति निर्माणमा सहभागी हुनेहरूले लागु औषधको समस्यालाई विभिन्न कोणबाट बुझेर सदन मार्फत सुधारका काम गर्नुपर्ने उहाँको भनाइ थियो। सभापति थापाले राजनीतिक दलहरू सरकारमा नहुँदा पनि यस्ता सामाजिक कुलत र अवैध ओसार पोसार विरुद्ध निरन्तर क्रियाशील रहनुपर्ने आवश्यकता औलाउनुभयो। कार्यक्रममा सशस्त्र प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक रविराज थापा सहित विभिन्न अभियन्ताहरूले लागु औषध रोकथामका लागि सरकार, समुदाय र व्यक्ति एकजुट हुनुपर्ने धारणा राखेका थिए। सो अवसरमा पूर्व प्रयोगकर्ता राजकुमार तामाङले कुलतका कारण आफ्नो जीवन, परिवार र समाजमा परेको दुःखदायी एवं पीडादायी प्रभावबारे आफ्ना वास्तविक अनुभवहरू प्रस्तुत गर्नुभएको थियो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले न्यायिक विषयवस्तु सम्बन्धी समाचार सम्प्रेषण गर्दा सर्वोच्च अदालतका आयोजित अदालत र सञ्चारकर्मीबीच अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले प्रेस स्वतन्त्रता लोकतन्त्रको आधारभूत विशेषता भएको उल्लेख गर्नुभयो। प्रधान न्यायाधीश शर्माले अदालतका फैसला, आदेश र न्यायिक प्रक्रियालाई यथार्थ रूपमा जनसमक्ष प्रस्तुत गर्न सके न्यायपालिकाप्रतिको जनविश्वास अझ सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। डिजिटल युगमा सूचना प्रवाहको गति तीव्र बनेसँगै अपुष्ट वा भ्रामक सूचनाको जोखिम बढेको भन्दै उहाँले संवेदनशील न्यायिक विषयमा थप अध्ययन र सावधानी अपनाउन आग्रह गर्नुभयो। कार्यक्षेत्र फरक भए पनि कानूनको शासन र पारदर्शिता प्रवर्धन गर्ने साझा उद्देश्य रहेकाले अदालत र सञ्चार क्षेत्रले एक अर्काको संवैधानिक भूमिकाको मर्यादा राख्नुपर्ने उहाँको भनाइ थियो। उहाँले न्यायपालिकाले पनि आफ्ना गतिविधि र सूचनालाई व्यवस्थित रूपमा सार्वजनिक गर्न निरन्तर प्रयास गर्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले भावनात्मक प्रक्रिया भन्दा तथ्य र आत्मसमीक्षालाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपाली समाज भावनात्मक रूपमा अलि छिटो भावुक हुने र तत्कालै प्रतिक्रिया जनाउने प्रवृत्तिमा रहेको उल्लेख गर्नुभयो। पूर्व अध्यक्ष रेग्मीले पश्चाताप, करुणा, अहंकार र आवेगका विषयलाई जीवनको अभिन्न अङ्गको रूपमा लिँदै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। तथ्य आफै बोल्ने हुनाले समाजमा हतारको भावनाभन्दा गम्भीरता आवश्यक रहेको उहाँको भनाइ थियो। उहाँले विगतका गल्ती र कमजोरीहरूको वस्तुनिष्ठ आत्मसमीक्षा गर्दै सही मार्गमा हिँड्न सबै नागरिकलाई प्रेरित गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। जीवन र समाजलाई सही दिशा दिनका लागि आवेग र अहंकार त्यागेर तथ्यमा आधारित बहस चलाउनु पर्ने धारणा उहाँले व्यक्त गर्नुभयो। विचार र अभिव्यक्तिमा परिपक्वता ल्याउन तथा समाजलाई थप जिम्मेवार बनाउन आत्मसमीक्षा नै सबैभन्दा बलियो माध्यम बन्ने विश्वास समेत पूर्व अध्यक्ष रेग्मीले व्यक्त गर्नुभएको छ। नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम महाधिवेशनको कमजोर व्यवस्थापनलाई लिएर गम्भीर प्रश्न उठाउनु भएको छ। नेपाल न्युज बैंकसँगको कुराकानीमा उहाँले फेसबुक फ्यान फलोवर्सको आधारमा मात्रै पार्टी सञ्चालन हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले 4000 भन्दा बढी प्रतिनिधि सहभागी महाधिवेशन 7 दिनसम्म पनि नसकिनुलाई अस्वाभाविक र कमजोर व्यवस्थापनको संज्ञा दिनुभयो। महाधिवेशनमा देखिएको ढिला सुस्तीका कारण प्रत्यक्ष रूपमा जनताका कामहरू प्रभावित भएको भन्दै उहाँले कडा आलोचना गर्नुभयो। अलोकतान्त्रिक निर्वाचन पद्धति र समयमा प्रक्रिया सम्पन्न गर्न नसक्ने नेतृत्वले देश हाँक्न नसक्ने उहाँको दावी छ। हचुवाको भरमा निर्णय लिने प्रवृत्तिका कारण राजसभाको नेतृत्व असक्षम र अपरिपक्व रहेको सन्देश गएको उल्लेख गर्दै उहाँले पुरानै शैलीको राजनीतिक अभ्यासलाई नयाँ भन्दै भ्रम छरिएको आरोप लगाउनुभयो। यस्ता व्यवस्थापकीय कमजोरी र आन्तरिक समस्याले गर्दा पार्टीको विश्वसनीयतामाथि नै ठूलो प्रश्नचिन्ह खडा भएको महरको ठहर छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले संघ, प्रदेश र स्थानीय तहबीच समन्वय अभावका कारण विकास आयोजना कार्यान्वयनमा गम्भीर समस्या देखिएको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले समन्वयको कमीले कतिपय विकास योजना अघि बढ्न नसकेको स्पष्ट पार्नुभयो। बजेटको पूर्व सन्ध्यामा भएको छलफल स्मरण गर्दै उहाँले 57 पालिकाले विशिष्ट तथा समपूरक अनुदान माग नै नगरेको र 97 पालिकाले प्रक्रिया पूरा नगर्दा अनुदान पाउन नसकेको जानकारी दिनुभयो। निर्वाचन क्षेत्रका सांसद र पालिका प्रमुखबीच प्रभावकारी समन्वय नहुँदा आयोजनाको प्रस्ताव नै नआउने अवस्था रहेको उहाँको भनाइ थियो। उहाँले विकास योजना कार्यान्वयनका लागि तिनै तहका सरकार र जनप्रतिनिधिबीच नियमित संवाद आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका सभापति घनश्याम चौधरीले पनि सरकार, सांसद र समिति बीचको मतभेद अन्त्य गरी समन्वय सुदृढ गर्नुपर्नेमा जोड दिनुभएको थियो। ललितपुर महानगरपालिकाले युवालाई सिप, रोजगारी र उद्यमशीलतासँग जोड्ने उद्देश्यले एक दिने सिप तथा रोजगार मेला आयोजना गरेको छ। रोजगार सेवा केन्द्र र जीविको इजिसिएटिभ्सको प्राविधिक सहकारीमा आयोजित मेलाको नारा ललितपुर समृद्धि र सुशासनको आधार सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधार रहेको छ। मेलामा विभिन्न सरकारी, गैर सरकारी तथा तालिम प्रदायक संस्था र रोजगारदाताहरूको उल्लेख्य सहभागिता छ। रोजगार संयोजक लक्ष्मी कार्कीका अनुसार मेलाको मुख्य उद्देश्य नेपालमै रहेका युवालाई रोजगारदाता कम्पनीहरूसँग जोड्नु र आवश्यक सिप विकासमा अवसरबारे विस्तृत जानकारी दिनु हो। कार्यक्रममा सहारा फाउन्डेसनकी अध्यक्ष दिलमाया तामाङ राणाले दातामुखी सोचभन्दा व्यवहारिक सिप र उत्पादन मार्फत आत्मनिर्भर बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले गुणस्तरीय उत्पादन गर्न सके बजार व्यवस्थापन सहज हुने उल्लेख गर्दै संस्थाले हाल 20 देखि 25 प्रकारका निशुल्क सिपमूलक तालिम अनलाइन तथा भौतिक रूपमा सञ्चालन गरिरहेको जानकारी दिनुभयो। यो मेलाले युवालाई रोजगारी, उद्यमशीलता र आत्मनिर्भरतातर्फ प्रेरित गर्न अपेक्षा गरिरहेको छ। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले पर्याप्त स्रोत तथा साधनको अभावका कारण नेपाल प्रहरीले सोचे अनुरूपको अपेक्षित नतिजा हात पार्न नसकेको स्पष्ट पार्नु भएको छ। लागु औषध नियन्त्रण तथा ओसार पोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा गृह मन्त्रालयमा आयोजित विशेष कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। संगठनभित्र विभिन्न नयाँ विभागहरू थपिए पनि तिनलाई स्रोत र साधनले सम्पन्न बनाउन आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। महानिरीक्षक कार्कीले नेपाल प्रहरी सुरक्षित, स्वस्थ र लागु औषध रहित समाज निर्माणका लागि सदैव प्रतिबद्ध रहेको स्मरण गर्नुभयो। लागु औषध नियन्त्रणका लागि प्रमुख स्तम्भहरू रोकथाम, नियन्त्रण र पुनर्स्थापनाको क्षेत्रमा प्रहरीले निरन्तर सतर्कता र सक्रियता देखाउँदै आएको उहाँको भनाइ थियो। आगामी दिनमा यस अभियानलाई अझ बढी प्रभावकारी रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गर्दै उहाँले कुलतमा फँसेकाहरूको उपचार र सुधारका लागि पोखरामा नयाँ पुनर्स्थापना केन्द्र स्थापना गर्न लागि जानकारी समेत दिनुभयो।
झापामा नवजात शिशुको हत्या तथा आफ्नै छोरीमाथि हातनाटा करनी गरेको आरोप लागेको छ। उक्त फरार व्यक्तिलाई प्रहरीले पक्राउ समेत गरेको छ। जिल्ला प्रहरी कार्यालय झापाको टोलीले विशेष सूचनाका आधारमा ती आरोपितलाई इलामको पिक्कल बजार स्थित एक होटलबाट नियन्त्रणमा लिएको हो। प्रहरी नायब उपरीक्षक रञ्जन अवाका अनुसार गत वैशाख 2 गते शिव शताक्षी नगरपालिकामा नवजात शिशुको शव फेला परेपछि घटनाको अनुसन्धान सुरु गरिएको थियो। अनुसन्धानका क्रममा पीडित युवतीले आफ्नै बाबुबाट पटक पटक जबरजस्ती करणी भई गर्भ रहेको र बाबुकै सल्लाहमा शिशुको शव गाडेको बयान दिएकी थिइन्। त्यसपछि प्रहरीले शिशु हत्या र हाडनाता करणीको मुद्दा दर्ता गरी खोजी तीव्र पारेको थियो। विभिन्न स्थानमा लुक्दै आएका आरोपितलाई प्रहरीले असार 3 गते आफ्नै छोरीसँग होटलमा बसिरहेको अवस्थामा फेला पारेको हो। पीडित युवतीलाई हाल काकडभिट्टा स्थित आफन्त नेपालको संरक्षणमा राखिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शुक्रबार काठमाडौँको बुढा नीलकण्ठबाट उहाँलाई नियन्त्रणमा लिएको हो। शेर्पामाथि टुङ्गरम इन्टरनेसनल एकाडेमी प्रालीका साझेदारले ठगी तथा आपराधिक विश्वासघात गरेको आरोपमा जाहेरी दिएको सीआईबीले जनाएको छ। सीआईबीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक अनुपम शमशेर जबराका अनुसार उक्त एकाडेमीका तर्फबाट अख्तियार प्राप्त रामचन्द्र बहाल श्रेष्ठको जाहेरीका आधारमा शेर्पालाई पक्राउ गरिएको हो। शेर्पा सो एकाडेमीको कार्यकारी प्रमुख रही एकल हस्ताक्षरबाट खाता सञ्चालन गर्ने जिम्मेवारीमा रहँदा विद्यालयको 8,78,40,802 रुपियाँ रकम हिनामिना गरेको गम्भीर आरोप छ। यसका साथै विद्यालयको भक्तपुर ददीकोटमा रहेको 29 रोपनी भन्दा बढी जग्गा आफै सम्बद्ध कम्पनीलाई बेचेको तथा विद्यालयका नाममा सवारी साधन खरिद गरेर व्यक्तिगत रूपमा प्रयोग गरेको लगायतका आरोप सहितको जाहेरी उनी विरुद्ध रहेको प्रहरीले जनाएको छ। उहाँमाथि थप कानुनी अनुसन्धान भइरहेको छ। भेनेजुएलामा गएको विनाशकारी भूकम्पमा परी ज्यान गुमाउनेको संख्या बढेर 589 पुगेको छ। कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजका अनुसार यस प्राकृतिक विपत्तिमा परेर हालसम्म 2980 जना नागरिक घाइते भएका छन्। यसअघि त्यहाँको स्वास्थ्य मन्त्रालयद्वारा जारी गरिएको आधिकारिक विवरणमा 235 जनाको मृत्यु भएको र 4300 जना घाइते भएको पुष्टि गरिएको थियो। गत बुधबार भेनेजुएलामा 7.2 र 7.5 म्याग्निच्युडका दुईवटा ठूला भूकम्पको धक्का महसुस गरिएका थिए। भूकम्पपछि उद्धार तथा राहत टोलीले भग्नावशेषमा फँसेका मानिसहरूलाई सुरक्षित बाहिर निकाल्न निरन्तर खोजी अभियान चलाइरहेका छन्। राजधानी काराकास र ला गोइरामा भत्किएका भवनहरूको भग्नावशेषमुनिबाट मानिसहरूलाई निकाल्ने कार्य अझै जारी रहेको छ। यसैबीच देशका विभिन्न क्षेत्रहरूमा ठूलो संख्यामा मानिसहरू अझै पनि बेपत्ता भएको दर्दनाक विवरण प्राप्त भइरहेका छन्। आजका लागि अन्तिम समाचार तथा फिफा विश्वकप 2026 अपडेट। फिफा विश्वकप 2026 अन्तर्गत समूह आईको अन्तिम खेलमा उस्मान डेम्बेलेको शानदार ह्याट्रिक प्रेरित फ्रान्सले नर्वेलाई 4-1 गोल अन्तर्गतले पराजित गर्दै समूह विजेता बनेको छ। अमेरिकाको बोस्टन स्टेडियममा भएको खेलमा डेम्बेले पहिलो हाफको 32 मिनटभित्रै ह्याट्रिक पूरा गरे भने दोस्रो हाफको इन्जुरी समयमा डिजायर डोएले एक गोल थपे। नर्वेका लागि थेलो आसगार्डले एक सान्त्वना गोल फर्काएका थिए। लगातार तेस्रो जितसँगै 100% नतिजा निकालेको फ्रान्स समूह विजेता र नर्वे उपविजेता बन्दै नकआउट चरणमा प्रवेश गरेका छन्। यसै समूहको अर्को खेलमा सेनेगलले इराकमाथि 5-0 को फराकिलो जित दर्ता गर्दै अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाएको छ। सेनेगलका लागि पापे गुइएलले 2 तथा हाबिब डिएरा, इस्माइला सार र इलिमान एनडिएले 1-1 गोल गरे। यो जितसँगै 3 खेलबाट 3 अङ्क जोडेको सेनेगल उत्कृष्ट तेस्रो टोलीका रूपमा नकआउट चरणमा पुग्ने दौडमा बलियो स्थानमा उक्लिएको छ। सेनेगल विश्वकपको एकै खेलमा 5 गोल गर्ने पहिलो अफ्रिकी टोली बन्न सफल भएको छ भने पराजित इराक समूहको पुछारमा सीमित बनेको छ। बेलायतका राजा चार्ल्स तृतीयले इतिहासमा पहिलो पटक आफ्नो कर सम्बन्धी विवरण सार्वजनिक गर्नुभएको छ। सार्वजनिक प्रतिवेदन अनुसार उहाँले सन् 2024-25 को अवधिमा कुल 12.9 मिलियन पाउन्ड कर तिरेर बेलायतका शीर्ष 100 धेरै करदाताको सूचीमा स्थान बनाउनु भएको हो। सोही अवधिमा वेल्सका राजकुमारले 7.76 मिलियन पाउन्ड कर तिरेका छन्। राज संस्थामा पारदर्शिता बढाउन यो कदम चालिएको हो। यसैबीच राजपरिवारका लागि सरकारले उपलब्ध गराउने सभरेन ग्रान्ट बजेट आगामी 3 वर्षभित्र झण्डै दोब्बर भई सन् 2027-28 सम्ममा 100 मिलियन पाउन्डसम्म पुग्ने देखिएको छ। सन् 2024-25 मा 86.3 मिलियन पाउन्ड रहेको यो बजेट शाही भ्रमण, कर्मचारी खर्च र दरबार मर्मत लगायतका राजकीय गतिविधिमा खर्च हुने गर्दछ। नेदरल्यान्ड्सको मौसम विज्ञान संस्थानले देशका मध्यम र दक्षिण क्षेत्रमा अत्यधिक गर्मी बढ्ने प्रक्षेपण गर्दै कोड ओरेन्ज सतर्कता जारी गरेको छ। बढ्दो तापक्रमले जनस्वास्थ्यमा गम्भीर असर पार्न सक्ने चेतावनी दिँदै जुन 26 सम्मका लागि यो अलर्ट जारी गरिएको हो। गर्मीको जोखिमका कारण सरकारले राष्ट्रिय ताप योजना कार्यान्वयनमा ल्याएको छ। तापक्रम 30 डिग्री सेल्सियसभन्दा निकै माथि पुग्ने अनुमान गरिएको यस मौसममा वृद्ध वृद्धा, बालबालिका र बिरामीहरू बढी जोखिममा पर्ने देखिएको छ। नेदरल्यान्ड्सको मौसम सेवाको इतिहासमा वर्षको यति छिटो समयमा यस्तो कडा चेतावनी जारी गरेको यो पहिलो पटक हो। गर्मी व्यवस्थापनका लागि राजधानी एम्स्टर्डममा पहिलोपटक आधिकारिक सार्वजनिक कुलिङ स्टेसनहरू समेत सञ्चालनमा ल्याइएको छ। इजिप्टमा सन् 2025मा भएका सडक दुर्घटनाहरूमा परी 5829 जनाको मृत्यु भएको छ। इजिप्टको केन्द्रीय परिचालन तथा तथ्याङ्क निकायले सार्वजनिक गरेको प्रतिवेदन अनुसार यो संख्या अघिल्लो वर्षको तुलनामा 10.8%ले बढी हो। निकायका अनुसार कायरो प्रान्तमा सबैभन्दा बढी 779 जनाको मृत्यु भएको छ। यसैगरी सोही अवधिमा देशभरका दुर्घटनामा कुल 84,553 जना घाइते भएका छन्, जुन अघिल्लो वर्षको तुलनामा 10.7%ले बढी हो। इजिप्टमा तीव्र गति, ट्राफिक नियमको उल्लङ्घन र कमजोर सडक मर्मत सम्भारका कारण हरेक वर्ष हजारौंले ज्यान गुमाउने गरेका छन्। हाल दुर्घटना न्यूनीकरणका लागि त्यहाँको सरकारले सडक सञ्जाल स्तरोन्नति गरिरहेको छ। फ्रान्सको राष्ट्रिय मौसम विज्ञान निकाय मेटियो फ्रान्सले देशका 72 विभागहरूमा अत्यधिक गर्मीका कारण बिहिबार मध्याह्नदेखि लागू हुने गरी रेड अलर्ट जारी गरेको छ। विगत 9 दिनदेखि तीव्र गर्मीको लहर हिटवेभको चपेटामा परेको फ्रान्समा यस चेतावनीबाट कुल जनसङ्ख्याको 3/4 अर्थात् करिब 5 करोड 10 लाख मानिस प्रत्यक्ष प्रभावित हुनेछन्। राष्ट्रिय थर्मल सूचक 30 डिग्री सेल्सियस पुगेसँगै मंगलबार र बुधबार फ्रान्सको इतिहासकै सबैभन्दा तातो दिनका रूपमा दर्ता भएका छन्, जसले सन् 2019 र 2003 को अघिल्लो कीर्तिमान तोडेको छ। गर्मीको यो लहर तत्कालै कम हुने संकेत नदेखिँदा तातो हावा र तीव्र घामका कारण सर्वसाधारणको दैनिक जनजीवन निकै कष्टकर बनेको छ। मलेसियामा सन् 2025 को पहिलो त्रैमासिक अवधि अर्थात् 3 महिनामै 7 करोड 47 लाख आन्तरिक पर्यटकले भ्रमण गरेका छन्। मलेसियाको तथ्याङ्क विभागले सार्वजनिक गरेको विवरण अनुसार यो संख्या अघिल्लो वर्ष 2024 को सोही अवधिको तुलनामा 11.5%ले बढ्यो, जतिबेला आन्तरिक पर्यटकको संख्या 26 करोड 1 लाख भन्दा बढेर सन् 2025मा 29 करोड 1 लाख पुगेको थियो। पर्यटकको आगमन वृद्धि भएसँगै आन्तरिक पर्यटन क्षेत्रको खर्च र आम्दानी पनि 13.6%ले बढेर 121.3 अर्ब रिङ्गेट पुगेको छ। विभागका अनुसार पर्यटकको व्यक्तिगत खर्चमा 14.6% र एक दिने भ्रमणकर्ताहरूको खर्चमा 12.2%को सुधार आउँदा मलेसियाको समग्र आर्थिक सूचाङ्कमा ठूलो सहयोग पुगेको छ। भेनेजुएलामा गएको 7.2 र 7.5 म्याग्निच्युडको लगातार दुई शक्तिशाली भूकम्पका कारण कम्तीमा 188 जनाको मृत्यु भएपछि 1500 भन्दा बढी घाइते भएका छन्। क्यारिबियन तट स्थित मोरन सहरको पश्चिम केन्द्रलाई केन्द्रबिन्दु बनाएर गएको यस भूकम्पका कारण व्यापक मानवीय र भौतिक क्षति भएपछि सरकारले देशभर सङ्कटकाल घोषणा गरेको छ। राजधानी काराकासको उत्तरमा रहेको तटीय क्षेत्र ला ग्वाइरामा सबैभन्दा बढी क्षति पुगेको छ भने त्यहाँको मुख्य आन्तरिक विमानस्थल र सडक यातायात अवरुद्ध हुँदा उद्धार कार्य प्रभावित भएको छ। भूकम्पपछि 200 भन्दा बढी मानिस अझै भग्नावशेषमा फसेको आशंका गरिएको छ भने हजारौं नागरिक सम्पर्कविहीन भएका छन्। बिजुली, खानेपानी र सञ्चार सेवा अवरुद्ध भएपछि आफन्तको खोजीमा रहेका परिवारहरूले सडक तथा आश्रय स्थलहरूमा फोटोसहितको सूचना टाँस्न थालेका छन्। यसैबीच कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगेजले अस्पताल र घर पुनर्निर्माणका लागि 20 करोड अमेरिकी डलर बराबरको कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ। यता अमेरिका, मेक्सिको, ब्राजिल र कतार सहितका देशहरूले राहत सामग्री र उद्धार टोली पठाउने कार्य गरिरहेका छन्। मानवीय सङ्कटलाई ध्यानमा राख्दै अमेरिकाले भेनेजुएलामाथि लगाउँदै आएको केही आर्थिक प्रतिबन्धहरू आगामी अक्टोबर 23 सम्मका लागि अस्थायी रूपमा खुकुलो बनाएको छ, जसका कारण राहत र वित्तीय कारोबारमा सहजता आउने विश्वास गरिएको छ। आजका लागि अन्तिम समाचार। संयुक्त राष्ट्रसङ्घ र इथियोपियाका विज्ञहरूले अफ्रिकामा बढ्दो साइबर सुरक्षा चुनौतीहरूको सामना गर्न कृत्रिम बुद्धिमत्ता एआईको सरकारवालाहरूबीच गहिरो सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। इथियोपियाको राजधानी अदिस अबाबामा आयोजित साइबर सुरक्षा र कृत्रिम बुद्धिमत्ता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा विज्ञहरूले यस्तो आग्रह गरेका हुन्। अफ्रिकाका लागि संयुक्त राष्ट्रसङ्घीय आर्थिक आयोग ECA की उपकार्यकारी सचिव मामा केइटाले साइबर अपराधीहरूले स्वचालित आक्रमण र गलत सूचना प्रवाह गर्न एआईको दुरुपयोग गरिरहेका तर्फ सचेत गराउनुभयो। उहाँले सुरक्षित डिजिटल अफ्रिकाका लागि सरकार, नीति निर्माता, अन्वेषक र उद्योगीहरू मिलेर साझा कदम चाल्नुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै इथियोपियाको सूचना नेटवर्क सुरक्षा प्रशासनकी महानिर्देशक टेगेस्ट हमिदले डिजिटल रूपान्तरण र एआईका चुनौतीहरू जटिल र सीमाविहीन रहेको बताउनुभयो। इथियोपियाली साइबर सुरक्षा संघ ECA द्वारा आयोजित यस दुई दिने सम्मेलनले साइबर रक्षा सुदृढ गर्न र डिजिटल विश्वास अभिवृद्धि गर्ने लक्ष्य राखेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।